कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमा नै लिने व्यवस्था मिलाउन संसदीय समितिको निर्देशन। एक हप्ताभरि निरन्तर पानी पर्ने, बिहिबार र शुक्रबार उच्च जोखिम। मिल्थ्यो भने ओलीले जब जब पनि मैले लेखेको हुँ भन्नुहुन्थ्यो होला भन्दै प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालको भनाई। अष्टलक्ष्मी शाक्य आफ्नै सहमतिमा मुख्यमन्त्री बनेको उल्लेख। विभिन्न माग राखेर कंग्रेस केन्द्रीय कार्यालयमा जिल्ला सभापतिहरूको धरना। प्रदेश सांसद विमला ओली विरुद्ध अंश मुद्दा दर्ता। माधव नेपालसँग नगएका नेताहरू एमाले स्थायी कमिटिको बैठकमा जान तयार। काठमाडौँ उपत्यकामा राति 8 बजे पछाडि गाडी चलाउन नपाइने नियम हट्यो। कुलमान घिसिङको नियुक्ति विरुद्ध शाक्यले दायर गरेको रिट प्रधान न्यायाधीश जबराको इजलासमा। झ्याप्प झ्याप्प बत्ती जाने समस्याको समाधान गर्दै कुलमान घिसिङ। निरन्तर परेको अविरल वर्षाका कारण म्याग्दीको बेनी नगरपालिका 1मा पहिरोले घर भत्कियो। बेनी जोमसोम सडक खण्ड बन्द। सुनको भाउ 500 रुपैयाँले बढ्यो। तेह्रथुम पावर कम्पनीको आइपिओ भोलिदेखि खुल्ने। खानी खोला हाइड्रो पावरको सेयर कारोबार रोक्का। मेरो माइक्रो फाइनेन्सको सेयर लिलामीमा। चीनको बेल्ट एन्ड रोड परियोजनामा सहभागिता बढ्दो। अफगानिस्तानमा अमेरिकी सेना फिर्ताको समयसीमा लम्ब्याउन दबाव। त्रिदेशीय क्रिकेट श्रृङ्खला खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली ओमान प्रस्थान। र देश सधैँ पहिलो प्राथमिकतामा पर्ने क्रिकेटर सन्दीप लामिछानेको भनाई। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला, सधैँ हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ कक्षा 12 को परीक्षासँग सम्बन्धित प्रसङ्गबाट। संसदीय समितिले कक्षा 12 को परीक्षा छिटोभन्दा छिटो भौतिक उपस्थितिमा नै लिने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। शिक्षा तथा स्वास्थ्य समितिको मंगलबारको बैठकले विद्यार्थीहरूलाई कोरोना विरुद्धको खोपको व्यवस्था गरी कक्षा 12 को परीक्षा लिने व्यवस्था गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति जयपुरी घरतीले जानकारी दिनुभएको छ। समितिले कोरोना खोपको अभावमा परीक्षामा सामेल हुन नसक्ने अवस्था विद्यार्थीहरूमा आउन नदिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सचेत समेत गराएको छ। समितिले ट्युसन शुल्क मात्रै लिएर इन्जिनियरिङ कलेजका विद्यार्थीहरूलाई परीक्षा दिने व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएको छ। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव हरि लम्सालले समितिले दिएको निर्देशन अनुसार कक्षा 12 को परीक्षाको व्यवस्था मिलाउन ढिलाइ नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज चार प्रदेशका केही ठाउँमा चट्याङसहित ठूलो पानी परिरहेको मौसमविदहरूले बताएका छन्। आज दिउँसो बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी परेको मौसमविद वरुण पौडेलले बताउनुभयो। यस्तै आज राति प्रदेश 1 र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने भएकाले सावधानी अपनाउन उहाँले आग्रह गर्नुभएको छ। यस्तै भोलि गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो वर्षाको सम्भावना छ। मनसुन थप सक्रिय रहेकाले भोलिदेखि देशका धेरै ठाउँमा झरी पर्ने सम्भावना रहेको छ र बाढी पहिरोको उच्च जोखिम रहेको बताइएको छ। बिहिबार र शुक्रबार उच्च जोखिम रहेको मौसमविदहरूले बताएका छन्। प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमालेका अध्यक्ष केपी शर्मा ओली जनताको बहुदलीय जनवाद जबजको सबैभन्दा विरोधी रहेको आरोप लगाउनु भएको छ। चन्द्रागिरीमा पार्टीका नेताहरूको प्रशिक्षण कार्यक्रममा अपील सार्वजनिक गर्दै अध्यक्ष नेपालले जबजका कुनै पनि सिद्धान्त ओलीले नमानेको र राजा महाराजाको हुकुमी शैली अपनाएकाले उहाँ जबजको सबैभन्दा विरोधी ठहरिने बताउनु भएको हो। केपी शर्मा ओली जबज पनि आफूले नै लेखेको दावी गर्ने खालका नेता भएको उल्लेख गर्दै नेता नेपालले कम्युनिस्ट आदर्श र सिद्धान्तलाई ओलीले सिद्ध्याएको आरोप लगाउनुभयो। केपी शर्मा ओली गणतन्त्र विरोधी भएको र तत्कालीन राजा ज्ञानेन्द्रसँग सहकार्य गर्ने तयारीमा रहेको नेता नेपालको जिकिर छ। ओलीले अहिले गरिब निमुखा सर्वहारा श्रमजीवीको कुरै सुन्न नचाहने र सामन्त भ्रष्ट र बिचौलियासँगको मात्रै सङ्गत गरिरहेको नेता नेपालले आरोप लगाउनुभयो। नेता नेपालको अध्यक्षतामा बुधबार निर्वाचन आयोगमा नेकपा एकीकृत समाजवादी दर्ता गर्ने तालिका रहेको छ। पार्टी दर्ता अघि सोमबारदेखि पार्टीका नेताहरूको भेला चलिरहेको छ। दर्शक महानुभाव, मिल्थ्यो भने ओलीले जब जनै मैले लेखेको हो भनेर भन्नुहुन्थ्यो, उहाँ चाहिँ राजा ज्ञानेन्द्रसँग सहकार्य गर्ने तयारीमा रहेको, गणतन्त्र विरोधी भएको भन्ने आरोपहरू लगाउनु भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
प्रस्तावित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नै सहमतिमा अष्टलक्ष्मी शाक्य बागमती प्रदेशको मुख्यमन्त्री बनेको बताउनु भएको छ। तर अब के हुन्छ भन्ने शाक्यमा भर पर्ने उहाँले बताउनुभयो। नेता नेपालले नयाँ पार्टी दर्ता गर्दै गर्दा डोरमणि पौडेलले राजीनामा दिएर शाक्य नयाँ मुख्यमन्त्री बन्नुभएको थियो, तर उहाँ नेकपा एकीकृत समाजवादीमा जानुभएको छैन। प्रस्तावित नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने मुख्यमन्त्री शाक्यले अब एउटा दल रोज्नुपर्ने बताउनुभयो। मंगलबार चन्द्रागिरीमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता नेपालले भन्नुभयो, उहाँ अष्टलक्ष्मी शाक्यले सहमति लिनुभएकै हो, तर उहाँ अप्ठ्यारोमा हुनुहुन्छ। राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार प्रदेश र स्थानीय तहका जनप्रतिनिधिले 21 दिनभित्र दल रोज्नुपर्ने भन्दै उहाँले भन्नुभयो, अब पार्टी अलग बनिसकेपछि एउटा पार्टी रोज्नुपर्ने अवस्था बन्छ, अब उहाँमा भर पर्छ, म धेरै भन्न चाहन्न, उहाँको भनाइ छ। दल रोजाइबारे शाक्यको निर्णयका आधारमा प्रदेश सरकारलाई कसरी हेर्ने भनेर तय गर्ने उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसका केही जिल्ला सभापतिहरूले क्रियाशील सदस्यताको सम्पूर्ण सूची सार्वजनिक गर्नुपर्ने, पार्टी विधान अनुसार क्रियाशील सदस्यतालाई अन्तिम रूप दिनुपर्ने, सबै जिल्लाका सभापतिको निर्वाचन प्रक्रियामा एकरूपता आउने गरी निर्वाचन निर्देशिकालाई संशोधन गर्नुपर्ने लगायतका माग राखेका छन्। कंग्रेसको संस्थापन इतर पक्षका जिल्ला सभापतिहरूले आज यो माग गर्दै केन्द्रीय कार्यालयमा धरना दिएको पार्टी नुवाकोटका सभापति जगदीश नरसिंह केसीले जानकारी दिनुभयो। धरनामा पार्टीका केन्द्रीय नेताहरू अर्जुन नरसिंह केसी, डाक्टर शेखर कोइराला, रामकृष्ण यादव, कमला पन्त, गगन कुमार थापा लगायतले ऐक्यबद्धता जनाउनु भएको थियो। यसअघि भदौ 5 गते जिल्ला सभापतिका तर्फबाट काभ्रे प्लाञ्चोकका सभापति मधु आचार्यले केन्द्रीय सभापति शेरबहादुर देउवालाई पत्र मार्फत यो मागका बारेमा जानकारी गराउनु भएको थियो। यसैबीच सोमबार राति कंग्रेसले पार्टीको 14औं महाधिवेशनका लागि क्रियाशील सदस्यताको विवाद टुङ्ग्याई अन्तिम रूप दिएको छ। क्रियाशील सदस्यता सम्बन्धी बाँकी कार्य सम्पन्न गरी त्यसको प्रतिवेदन पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता पौडेललाई बुझाइएको बताइएको छ। सभापति देउवाले क्रियाशील सदस्यतामा हस्ताक्षर गरे लगत्तै त्यो प्रतिवेदन पार्टीको वेबसाइट मार्फत सार्वजनिक गरिने पार्टी कार्यालयले जनाएको छ। लुम्बिनी प्रदेश सभाकी सांसद विमला ओली खत्री विरुद्ध अंश मुद्दा परेको छ। सांसद ओलीका दुई छोराहरू प्रणय ओली 12 वर्ष र दिवाकर ओली 9 वर्षका तर्फबाट साइलो बुबा अमरबहादुर ओलीले दाङ देउखुरी जिल्ला अदालतमा अंश मुद्दा दर्ता गर्नुभएको हो। दाङ जिल्ला अदालतका श्रेष्ठदार धनसिंह गिरीले दाङको दङ्गीशरण गाउँपालिका 6 लेटारका अमरबहादुर ओलीले सांसद विमला खत्री विरुद्ध अंश मुद्दाको निवेदन दर्ता गर्नुभएको जानकारी दिनुभयो। श्रेष्ठदार गिरीका अनुसार भदौ 3 गते पेश भएको मुद्दाको दर्ता नम्बर 073 078 00362 रहेको बताइएको छ। नेकपा एमालेका 9 जना स्थायी कमिटिका सदस्यहरू झण्डै 6 महिनापछि पार्टी बैठकमा जाने भएका छन्। सर्वोच्च अदालतको 23 फागुन 2077 को फैसलाबाट पुनर्स्थापित एमाले एकजुट हुन सकेको छैन। 28 फागुनमा अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पक्षको मात्र बैठक राखेर एकलौटी निर्णय गरेपछि माधव कुमार नेपाल समूहले समानान्तर गतिविधि गर्दै आएको थियो। नेता नेपालले 2 भदौमा एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी दर्ताका लागि निवेदन दिनुभयो। तर लामो समय उहाँसँग रहनुभएका स्थायी कमिटिका अधिकांश नेता नयाँ पार्टीमा गएका छैनन्। स्थायी कमिटिका 9 जनाले केन्द्रीय सदस्यहरूसँग छलफल गरेर 10 बुँदे सहमति कार्यान्वयन र नयाँ पार्टी दर्ताको प्रक्रिया रोक्न माग गरेका थिए। सोमबार भएको छलफलमा अध्यक्ष केपी शर्मा ओली 10 बुँदे सहमति कार्यान्वयन गर्न सहमत भएको बताइएको छ। त्यसअनुसार एमाले स्थायी कमिटिको बैठक आज बसेको छ र त्यो बैठकमा उपाध्यक्ष भीम रावल, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, उपमहासचिव घनश्याम भूषाल, सचिव योगेश भट्टराई, गोकर्ण विष्ट र भीम आचार्य, स्थायी कमिटी सदस्यद्वय सुरेन्द्र पाण्डे र रघुजी पन्त सहभागी भएको जनाइएको छ। काठमाडौँ उपत्यकामा राति 8 बजेपछि गाडी चलाउन नपाइने नियम हटेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले राति 8 बजेपछि गाडी चलाउन नपाइने नियम हटाउँदै उपत्यकाको निषेधाज्ञा भदौ 16 गतेसम्म लम्ब्याउने निर्णय गरेको हो। काठमाडौँमा निजी तथा सार्वजनिक गाडीलाई तोकिएको स्वास्थ्य मापदण्ड पालनामा भने कडाई गरिने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। अन्य गतिविधिका सन्दर्भमा भने विगतमा लागू भएको आदेशलाई यथावत राखिएको बताइएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गर्ने निर्णय विरुद्ध हितेन्द्रदेव शाक्यले दायर गरेको रिट सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा परेको छ। रिट जबराको इजलासमा 2 नम्बरमा छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक घिसिङलाई हटाएर आफूलाई पुनर्बहाली गर्न माग गर्दै शाक्यले दिएको रिटमा गएको बुधबार बहस हुन सकेको थिएन। आफूलाई गैरकानुनी ढङ्गले हटाइएको भन्दै प्राधिकरणका पूर्व कार्यकारी निर्देशक शाक्यले साउनको 32 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। आफूलाई अघिल्लो सरकारले 4 वर्षका लागि नियुक्ति गरे पनि कारण बिना गैरकानुनी ढङ्गले हटाइएको शाक्यले दावी गर्नुभएको छ।
लोडसेडिङको अन्त्य भए पनि बिना जानकारी विद्युत काटिने समस्या अझै पनि हट्न सकेको छैन। किन बिजुली काटियो भन्ने बारे नेपाल विद्युत प्राधिकरणले सामान्य सूचना समेत दिन छाडिसकेको छ। यस्तै नयाँ बत्ती जडानका लागि मिटर समेत पाउन छोडियो। नो लाइट नम्बरमा फोन गर्दा कर्मचारीको व्यवहार रुखो हुन थाल्यो। एकातिर फोन उठ्दैन, उठिहाले पनि कुनै जानकारी नदिने अवस्था देखिन थाल्यो। पछिल्लो एक वर्षमा आम उपभोक्ताले यस्ता भोग्दै आएका समस्या हुन्। गुनासो गर्ने निकायले गुनासो सुन्दैन, आवश्यक परेको बेला बिना जानकारी बिजुली काटिदिन्छ। समस्या बढ्दै गएपछि त्यसलाई समाधान गर्न प्राधिकरणले पहल थालेको छ। प्राधिकरणमा कार्यकारी निर्देशकको रूपमा पुनः नियुक्ति भएर आएपछि कुलमान घिसिङले उपभोक्ता भनेका देवता समान रहेको भन्दै समस्या समाधानका लागि पहल थाल्नु भएको हो। विद्युत आपूर्तिलाई नियमित, भरपर्दो, गुणस्तरीय बनाउन, चुहावट नियन्त्रण गर्न, विद्युतीकरण गर्न, विद्युतीय अनुशासन कायम गर्न र आफ्नो सेवा प्रवाहलाई प्रभावकारी बनाउन पहल थालिएको प्राधिकरणले जनाएको छ। बिना जानकारी झ्याप्प झ्याप्प बत्ती जाने गरेको, नयाँ बत्ती जडानका लागि मिटर पाउन छोडेको, नो लाइटमा फोन गर्दा फोन नउठाउने जस्ता गुनासा आउन थालेको यस्ता समस्या समाधान गरी सेवा प्रवाहमा सुधार ल्याउन प्राधिकरण व्यवस्थापनले आवश्यक प्रयत्न गरेको छ। प्राधिकरणले विद्युत आपूर्तिलाई नियमित, भरपर्दो तथा गुणस्तरीय र सेवा प्रवाहलाई छिटो, छरितो एवं सहज बनाउने विषयलाई मुख्य प्राथमिकतामा राखेको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले ग्राहकसँग प्रत्यक्ष सम्पर्क राख्ने वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक, सातवटै प्रादेशिक कार्यालयहरू, प्रदेश डिभिजन कार्यालयहरू र शाखाका प्रमुखहरूसँग भर्चुअल बैठक राखी कार्यालयहरूले बेहोरिरहेको समस्याको बारेमा समेत छलफल गर्नुभयो। छलफलको कार्यसूची अनुसार गुणस्तरीय विद्युत आपूर्ति, सेवा प्रवाहमा सुधार, सुशासन कायम गर्न कठोर बन्न उहाँले निर्देशन दिनुभएको छ। छिनछिनमा बत्ती जाने गरेको गुनासो गर्दा नो लाइटमा फोन नउठ्ने यस्ता गुनासा मलाई मात्र होइन, ऊर्जा मन्त्रीकोमा समेत आउने गरेको छ। यस्ता गुनासालाई तत्काल समाधान गरी उपभोक्तालाई नियमित, गुणस्तरीय, भरपर्दो विद्युत आपूर्ति सेवा प्रवाह सुधारमा केन्द्रित हुनुपर्छ उहाँको भनाइरहेको छ। निरन्तर परेको अविरल वर्षाका कारण म्याग्दीको बेनी नगरपालिका 1 रत्ने चौरमा एक घर भत्किएको छ। रत्ने चौरको सालघारी बस्ने भीमबहादुर थापाको दुई तले घरमा पानी चुहिएर गाह्रो भत्किएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। गाह्रो भत्किएर घरमा बस्न नमिल्ने भएपछि थापाको परिवारलाई सुरक्षित ठाउँमा सारिएको छ। वर्षाकै कारण सडकभन्दा माथिबाट पहिरो खसेर हिमाल पारीको जिल्ला मुस्ताङलाई जोड्ने राष्ट्रिय राजमार्ग बेनी जोमसोम सडक खण्ड बन्द भएको छ। सडक खण्ड अन्तर्गत म्याग्दीको रघुगङ्गा गाउँपालिका 1 भेगखोला 3 नम्बर ओडा राहुघाट र अन्नपूर्ण गाउँपालिका 3 दानाको जलथलीमा सडक बन्द भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक नवराज केसीले जानकारी दिनुभएको छ। सुनको भाउ फेरि बढ्न थालेको छ। तोलामा आज सुनको भाउ 500 रुपैयाँले बढेर 91,600 रुपैयाँमा पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। केही दिन अघि लगातार जसो घटेको सुनको भाउ फेरि बढ्न थालेको हो। आज चाँदीको भाउ पनि बढेको छ। तोलामा 10 रुपैयाँले बढेर चाँदी आज 1200 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। तेह्रथुम पावर कम्पनी लिमिटेडले सर्वसाधारणका लागि साधारण सेयर आइपिओ जारी गर्ने भएको छ। कम्पनीले आगामी भदौ 9 गतेदेखि सर्वसाधारणका लागि आइपिओ जारी गर्ने भएको हो। कम्पनीले 100 रुपैयाँ अङ्कित दरका 8 करोड मूल्य बराबरको 8 लाख कित्ता आइपिओ निष्कासन गर्ने भएको छ। कुल निष्कासनमा आउने 8 लाख कित्ता मध्ये 16,000 कित्ता कम्पनीको कर्मचारीका लागि र 40,000 कित्ता सेयर म्युचुअल फन्डहरूका लागि छुट्याइएको छ भने 7,44,000 कित्ताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। आइपिओका लागि भदौ 13 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धक NIBLS capital limited रहेको छ। आवेदकहरूको संख्या ठूलो हुने भएकाले न्यूनतम 10 कित्ताका लागि आवेदन दिए पुग्ने जनाइएको छ। खानीखोला हाइड्रोपावर कम्पनीको सेयर कारोबार रोक्का भएको छ। केही दिनदेखि निरन्तर उकालो लागिरहेको खानीखोलाको सेयर कारोबार नेपाल स्टक एक्सचेन्जले मंगलबार रोक्का गरेको हो। नेप्सेले कारोबार रोक्का गरेसँगै ट्रेड म्यानेजमेन्ट सिस्टम TMS मा खानीखोलाको सेयर संकेत नै देखाएको छैन। खानीखोलाको वित्तीय विवरणमा त्रुटि भेटिएको कारण रोक्का गरिनु परेको नेप्सेले जनाएको छ। यस कम्पनीको निकै राम्रो प्रगति गरेको वित्तीय विवरणमा देखिएको थियो, तर वास्तविकता अलि फरक रहेकोमा नेप्सेमा उजुरी परेको छ। सेयर कारोबार रोक्का गरेर छानबिन हुने नेप्सेले जनाएको छ। मेरो माइक्रोफाइनेन्स लघु वित्तीय संस्था लिमिटेडको करिब 6 लाख कित्ता लिलामीमा आवेदन खुल्ला भएको छ। कम्पनीको 5,98,598 कित्ता संस्थापक सेयर लिलामीमा खुल्ला भएको हो। बिक्री प्रबन्धक NMB क्यापिटलका अनुसार न्यूनतम 595 रुपियाँ तोकिएको मेरो माइक्रोफाइनेन्सको सेयर न्यूनतम वा सोभन्दा बढी बोलकबलबाट पेश गर्नुपर्नेछ। बोलकबल पेश गर्दा न्यूनतम 1000 कित्तादेखि अधिकतम सम्पूर्ण कित्तासम्म माग गर्न सकिने व्यवस्था रहेको छ। यो सेयरका लागि सर्वसाधारणले समेत आवेदन दिन सक्नेछन्। लिलामीका लागि भदौ 16 गते दिउँसो 2 बजेसम्म आवेदन दिन सकिने क्यापिटलले जनाएको छ। बोलपत्र भदौको 17 गते बिहान 10 बजे नागपोखरी स्थित एनएमबी क्यापिटलमा खुल्ला हुने बताइएको छ। बेल्ट एन्ड रोडमा सहभागिता बढ्दै गएको चीनको वाणिज्य मन्त्रालयले जनाएको छ। चीनले अहिलेसम्म 172वटा देश तथा अन्तर्राष्ट्रिय संगठनसँग बेल्ट एन्ड रोडको साझा निर्माण सम्बन्धी 200वटा भन्दा बढी सहयोगात्मक दस्तावेजमा हस्ताक्षर गरिसकेको छ। उपवाणिज्य मन्त्री छङ खमिङले सन् 2013 यता बेल्ट एन्ड रोडमा 5वटा मुख्य उपलब्धि हासिल गरेको बताएका छन्। उनले चीनको व्यापार निरन्तर रूपमा सबल भएको, लगानी तथा सहकार्य निरन्तर रूपमा उकासिएको, आपूर्ति तथा सहयोगात्मक परियोजनाहरूमा प्रगति देखिएको जानकारी दिएको चिनिया सञ्चार संस्था सिन्हुवाले जनाएको छ। कोरोना महामारी विरुद्धको सहकार्यले प्रभावकारी उपलब्धि हासिल भएको चीनको दावी रहेको छ। अफगानिस्तानमा रहेका अमेरिकी सेना फिर्ताको समय सीमा लम्ब्याउन दबाव बढेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले अगस्त महिनाको अन्त्यपछि अफगानिस्तानमा सैनिक राख्ने या नराख्ने बारे छिट्टै निर्णय लिने बताएका छन्। राष्ट्रपति बाइडेनलाई साझेदारहरूले थप मानवीय उद्धार जारी राख्नुपर्ने भएकाले काबुल विमानस्थलबाट फौज फिर्ता नगर्न दबाव दिइरहेका छन्। G7को शीर्ष बैठकमा यो विषय प्रमुख एजेन्डा बन्ने भएको छ। तालिबानले अर्को हप्ता पछिसम्म अमेरिकी सेना बस्न खोजे त्यसको परिणाम राम्रो नहुने चेतावनी दिइरहेका छन्। पछिल्लो 24 घण्टामा झण्डै 16,000 मानिसको उद्धार गरिएको छ। अगस्त 14 यता उद्धार हुनेको संख्या 37,000 पुगेको छ। स्थल सीमाबाट पनि आवतजावत सहज बनाउन अफगानिस्तानका छिमेकी देशसँग पनि कुराकानी भइरहेको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसअघि आफ्ना साझेदारबाट उद्धारको समय सीमालाई बढाउन माग गरिएको भए पनि अमेरिकाले उद्धार कार्य तोकिएकै समयमा सम्पन्न गर्ने बताउँदै आएको थियो। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले आफू अझै पनि समय सीमा परिवर्तनको पक्षमा नरहेको जनाउँदै आएको छ। तालिबानले पनि समय सीमा बढाउनुले सहमतिको उल्लङ्घन हुने जनाएको समाचार संस्था रोयटर्सले जनाएको छ। त्रिदेशीय क्रिकेट श्रृङ्खला खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली ओमान गएको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको 17 सदस्यीय नेपाली टोली आज बिहान सलाम एयरबाट मस्कट प्रस्थान गरेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। विश्व क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीचको त्रिदेशीय श्रृङ्खला भदौको 28 देखि असोज 4 गतेसम्म हुनेछ। श्रृङ्खला अघि नेपालले पपुवा न्युगिनीसँग भदौको 20 र 23 गते दुईवटा एक दिवसीय खेल्नेछ। विश्व क्रिकेट लिग 2 अन्तर्गत नेपालले घरेलु मैदानमा ओमान र अमेरिकासँग 4 खेल खेलिसकेको छ। र ग्लोबल स्टारको छवि बनाइसकेका नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछानेले आफ्नो प्राथमिकता सधैँ नेपाली टिम नै पर्ने बताएका छन्। सन्दीपले पछिल्लो समय लगातार विदेशी फ्रेन्चाइज लिगमा अनुबन्ध भएर पनि विभिन्न कारणले खेल्ने अवसर पाएका छैनन्। राष्ट्रिय टिमको समेत खेलहरू नभएको बेला उनले विदेशी लिग पनि खेल्न पाएनन्। अहिले भने सन्दीपका लागि राष्ट्रिय टिम र क्यारेबियन प्रिमियर लिग CPL दुवै एकैपटक जुत्दा उनले राष्ट्रिय टिमबाटै खेल्दैछन्। दुर्भाग्यवश CPL पनि मिस गरे, तैपनि त्यो सबै कुरालाई पछाडि छाडेर राष्ट्रिय टिमको गेम छ, त्यसमा केन्द्रित हुनुपर्छ, सन्दीपले भनेका छन्। नेपालले सेप्टेम्बर 13 देखि 20 सम्म ओमानमा क्रिकेट विश्वकप लिग 2 खेल्दैछ र त्यसअघि सेप्टेम्बर 5 र 8 मा पपुवा न्युगिनीसँग ODI match खेल्दैछ। CPL भने यही अगस्त 26 देखि सुरु हुँदैछ, जहाँ सन्दीप साबिक विजेता ट्रिनबागो नाइट राइडर्समा अनुबन्ध भएका थिए। तर नेपालको राष्ट्रिय टिमको खेल पनि त्यही समयमा परेपछि सन्दीपले स्वाभाविक रूपमा राष्ट्रिय टिमबाट खेल्न लागेका हुन्। राष्ट्रिय टिमबाट खेल्दा उनले CPL भने गुमाउने पक्का भएको छ। सन्दीपले यसअघि लगातार 3 सिजन CPL खेलेका थिए। सन्दीपले गुमाएको CPL पहिलो लिग भने होइन। यसअघि उनले भिजाका कारण इङ्ल्यान्डमा भएको भाइटालिटी T20 blast र The 100 गुमाइसकेका छन्। आफ्नो कारण नभई अन्य कारणले लिग गुमाउँदा सन्दीप सुरुमा निराश बनेका थिए, तर अहिले राष्ट्रिय टिमको खेलका लागि तयारी गरिरहेका सन्दीप विगतलाई बिर्सिएर अगाडि बढ्नुपर्ने बताउँदै आएका छन्। अवस्था दर्शक महानुभाव, आज दिनभरिका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका महत्त्वपूर्ण समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।